Hello guys, नमस्ते and welcome back to my short video. Mini vlog बनाउन गइरहेको छु। आज चाहिँ म एकदम मध्य घाममा बाहिर निस्केको थिएँ होइन, 12 बज्न लागेको थियो होला। यति साह्रो गर्मी, गर्मीले गर्दा छाता नओढी त हिँड्न नसक्ने। कति पठाउ पठाउ पठाउमा पैसा खर्च गर्नु भनेर चाहिँ म आज बस चढ्ने मनसाय बाँधेर चाहिँ म हिँड्दैछु होइन। यो बाटो चिन्नेहरूले त चिन्छ, नचिन्नेहरूले चाहिँ म ताजलबाट चाहिँ उता सोल्टी मोड जानेतिर लाग्दैछु। हेर्नु त बाटो खाली, यति साह्रो घाम, घामले गर्दाखेरि बाटोमा कोही थिएन है। अब हुनु पनि टाइम हेर्नु न, 12 बज्नलाई 10 मिनट भनेपछि मध्य 12 बजे होइन दिउँसोको। अनि म सोल्टी मोड पुगेँ। त्यहाँ पुग्दाखेरि एउटा पनि गाडी देखिनँ, गाडी मिन्स बस लोकलकै। बल्ल एउटा गाडी आयो, बस आयो। मन सफा राख्नुपर्छ, सिट मजाले पाउँछ भनेर चाहिँ अगाडिको सिटमा म बसेर जाँदैछु है। अनि मजा लाग्यो जे होस् अगाडिको सिटमा बसेर। गर्मी चाहिँ तर यति घामले पोलेर झन्डै मरेँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ यो अगाडि चाहिँ त्यो माइक राखेको हुँदो रहेछ कि उनीहरूले, अनि त्यही माइकमा चाहिँ कन्डक्टर थिएन यो गाडीमा, अनि त्यही भएर ड्राइभर एक्लै, अनि त्यो ड्राइभरले चाहिँ त्यही माइकबाट नै कहाँसम्म जाने हो भन्दो रहेछ कि। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि मलाई कन्फ्युज भयो नि त, दाम सोधेको 25 रुपिस लिँदो रहेछ सुन्धारासम्म। सो मैले 25 रुपिस रेडी राखेर बसेँ। अनि अगाडिको भ्यूहरू इन्जोय गर्दै गर्दै म गएँ होइन। रमाइलो लाग्यो कि अगाडिको सिट बसमा पनि ट्याक्सी चढेको जस्तो त भइहाल्यो नि होइन। So guys, don't waste money, कहिलेकाहीँ बस पनि चढ्नु। अनि इन्ट्रेस्टिङ कुरा के देखाएको भने त्यहाँ चाहिँ स्विच रहेछ, त्यो स्विच अन गर्दो रहेछ कि ड्राइभरले, त्यो अनाउन्स गर्नु पऱ्यो भने। हो, त्यो पनि मैले ठ्याक्कै यसो हेर्दा देखेँ अनि तपाईँहरूलाई सेयर गरेको। सो हेर्नुहोस्, यो बाटो चिन्नेहरूले चिन्छ, नचिन्नेहरूलाई चाहिँ यो माथि स्टेडियमको उकालो धरहरा पुग्न आँटेँ होइन। अब यो धरहरा पुगेपछि त अभियसली एकछिनपछि म सुन्धारा पुगिहाल्छु। सो म आधा आरामले 25 रुपियाँमा सुन्धारा पुगेँ। अनि त्यसपछि सुन्धारामा पुगेर झरेर फेरि हिँड्नु त परिहाल्यो। घाम यस्तो, घाम यस्तो। अनि यो घामको यो सर्टकट बाटो गरेर म यो महाबौद्धको सर्टकट बाटो गरेर म न्यु रोड निस्केको।
छाता निकाल्नु पऱ्यो। छाता नओढी त हिँड्नै नसक्ने। आम्मामामा, कति बेला चाहिँ निस्केछु जस्तै भइरहेको छ मलाई।
न्यु रोडबाट कहाँ जान्छु तपाईँहरू हेर्दै गर्नुहोस् मलाई, म कहाँ निस्केको रहेछु भनेर।
ठिकै छ, मिड 12 बजेको एक्सपिरियन्स पनि भयो।
घामले पोलेर भुतुक्कै, तर के गर्नु, निस्केपछि निस्किनै हिँड्नै पर्यो, do or die होइन। बाटोमा पुगेपछि
तुलसी गणेशाय नमः।
ल म जाँदैछु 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 गाइज, म जाँदै नै छु, हिँड्दै नै छु छाता ओढेर। अनि यो बाटोमा एउटा सानो बच्चाले कागती बेचिरहेको रहेछ, कालीमाटीबाट ल्याएको रहेछ।
कहाँबाट ल्याएको नि यो?
मैले पनि किनेँ एक पोका, एक पोकाको 100 रुपिस रहेछ।
कालीमाटी? ल ल
धेरै कागती थियो, मलाई मजा लाग्यो। अनि त्यसपछि बल्ल बल्ल म न्यु रोड सकेर न्यु रोडको उता विशाल बजारको साइडतिर पुगेँ। अस्ति मिलेर म जाँदा त यति हुल थियो, यति हुल थियो होइन, ट्राफिक पुलिस नभएकोले गर्दा। आज त खाली रहेछ होइन, आनन्दै लाग्यो। नत्र घाममा, यस्तो घाममा मान्छे टन्नै भएको भए कस्तो गाह्रो हुन्थ्यो भन्नु न। तर मलाई मजा लाग्यो, त्यो घामकै भ्यू भए पनि मलाई मजा लाग्यो। सो म मोबाइल खिच्दै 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 हजुरहरूलाई सेयर गर्नको लागि त्यहाँ म पुगेँ।
ल, अलिक खाली रहेछ।
अनि त्यहाँ पुगेर मलाई जहिले पनि के गर्न मन लाग्थ्यो भने अहिले त नयाँ नयाँ सिटहरू राखेको छ नि त, त्यो त्यहाँ बेन्चहरू राखेको छ, त्यो बेन्चमा मलाई बस्नु मन लाग्यो कि, अनि म चाहिँ बसेँ।
न्यु रोडको यस्तो हसल बसलमा म यसरी बस्छु बेन्चमा भनेर त मैले कहिले चिताएको पनि थिइनँ। ल हेर्नु घाम कति छ, यस्तो छ घाम। न्यु रोडको त्यो सुन पसलहरूको अगाडि म चाहिँ यहाँ बेन्चमा बसिरहेको छु। यस्तो सुविधा हुँदा पनि मान्छेहरूले बालेनलाई thank you भन्दैन कि, मतलब सबै त होइन, फ्यु मान्छेहरूले। So this is it. अगाडि जानु पऱ्यो कामतिर।
त्यसपछि कति बेर बस्नु भनेर अनि उठेर म जहाँ जान लागेको त्यतैतिर लागेँ।
लाग्यो लाग्यो।
तर म जहाँ जान लागेको मैले यहाँ अहिले खिचेको छुइनँ, किनभने म यो साडीको काम गर्नु जान लागेको थिएँ।
कुरेको कुर्दा कुर्दा एउटा क्यान्सल, फेरि अर्कोलाई कुरिरहेको छ, अब आउँछ कि आउँदैन।
त्यसपछि म त्यो काम सकेर म सकिनँ, बसमा आउँछु सम्झेको थिएँ, म सकिनँ। त्यही भएर पठाउ बुक गरेँ। पठाउ एउटा बुक गरेर एउटा क्यान्सल गरेर फेरि अर्को पठाउ बल्ल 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 आयो होइन। अनि त्यसपछि त्यो पठाउमा चढेर
गर्मीमा निस्किनु भनेको त पनिसमेन्ट जस्तो भइसक्यो।
म घरतिर लागेँ।
सम्भव
आउनु त म बसमै आउँछु सम्झेको थिएँ, तर नसकिने रहेछ हिँड्न, खुट्टा दुखेर खुट्टा पाछेर भएको।
445मा
त्यही भएर म पठाउ नै चढेर घर आउन करै लाग्यो।
जहिले अग्लो बाइक मात्रै पर्छ मलाई।
Guys, this is the second Pathao I booked.
यहाँ
First पठाउले त मलाई क्यान्सल गरिदिएको।
हुन्छ।
त्यस पछाडि पठाउको मान्छे यति बार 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 बोल्ने रहेछ। ऊ बोलिरह्यो, मैले हजुर हजुर भनेर सुनिरहेँ। अनि त्यसपछि उता झोचेको बाटो भएर होइन आउँदै आयौँ। अनि त्यसपछि यो तपाईँहरूलाई जे जे देखाउन सक्छु अलिअलि देखाएको। अनि त्यसपछि म घर पुग्दाखेरि त्यस्तै 2-2:30 बज्यो होला। गर्मीले झन्डै मऱ्यो। आउने बित्तिकै म नुहाइधुवाइ गरेँ अनि खुट्टा हेरेर म एकछिन रुन मन लाग्यो। खुट्टा हेरेर किन रुन मन नलाग्नु त, यस्तो पाछेको रहेछ नि, अनि हिँड्नै सकिनँ। यस्तो घाउ पनि के सेयर गरेको भन्नुहुन्छ होला। यो सेयर गरेको चाहिँ just for a suggestion, just for awareness कि हिँड्नु छ भने चाहिँ साह्रै फ्ल्याट जुत्ता या चप्पल चाहिँ लाउनु हुँदैन रहेछ, यस्तो हुँदो रहेछ। हुन त मेरो अलिअलि त पाछिन्थ्यो, तर यति साह्रो चाहिँ कहिले भएको थिएन। अनि टेक्नै नसक्ने भएको, मैले त बाटोमा हेरिनँ, घरमा आएर नुहाएर यसो हेर्दा पो देखेको, हेर्नु न यस्तो भएको। So don't wear flat shoes.